एभ्रिवान, नमस्ते। ल, आजको हाम्रो टपिक रहेछ केमिकल काइनेटिक्स है त। यसमा हामीले होइन केमिकल काइनेटिक्समा पढ्नुपर्ने भनेको कुन कुन सब टपिक छ त? यसमा हामीले पढ्छौँ रेट अफ रियाक्सन है, अनि त्यो रेटलाई एफेक्ट पार्ने फ्याक्टर्स भनेको फ्याक्टर्स एफेक्टिङ कि rate of reaction, rate of रियाक्सनको theory है त। अनि थ्योरीमा के अरे हामीले त्यसमा हामी पढ्छौँ कोलिजन थ्योरी, अर्को चाहिँ के अर्डर अफ रियाक्सन है, अनि रेट ल इक्वेसन है त। सो यो भनेको हाम्रो सब टपिकहरू हुन गयो केमा भनेको केमिकल काइनेटिक्समा है त। ल हेरौँ। सो यसमा होइन सबभन्दा पहिला हामी स्टार्ट गरौँ रेट अफ रियाक्सन भनेको के है, भनेको के अरे आरओआर भनेको के हो त्यो हेरौँ। ल हेरौँ त। जस्तै हाम्रो हेर त, जस्तै हाम्रो यो रियाक्सन भयो, आरले के दिइरहेछ त? आरले दिइरहेछ हाम्रो प्रोडक्ट पी दिइरहेछ है त। रियाक्टेन्ट आरले के दिइरहेछ त? प्रोडक्ट पी दिइरहेछ। यसमा हामीले हेर्दाखेरि हेरौँ त, यो भनेको साइन के अरे इरिभर्सिबलको साइन हो। हेर त, यो भनेको हाम्रो इरिभर्सिबलको साइन। यसमा के हुन्छ होइन, हाम्रो रियाक्टेन्ट चाहिँ के हुन्छ त? सुरुमा बिस्तारै रियाक्टेन्ट चाहिँ केमा कन्भर्ट हुँदै जान्छ अरे? प्रोडक्टमा। भनेको रियाक्टेन्टको कन्सन्ट्रेसन होइन, रियाक्टेन्टको कन्सन्ट्रेसन टाइमको साथ के हुन्छ अरे? डिक्रिज हुँदै जान्छ। अनि प्रोडक्टको कन्सन्ट्रेसन टाइमको साथ के हुन्छ अरे? इन्क्रिज हुँदै जान्छ, हो कि नै? सो के हुन्छ र त? रियाक्टेन्टको कन्सन्ट्रेसनमा पनि चेन्ज आउँछ र प्रोडक्टको कन्सन्ट्रेसन पनि चेन्ज आउँछ र त्यो चेन्जलाई हामीले टाइमले डिभाइड गरिदियो भने के हुन जान्छ त? त्यो भनेको rate of reaction. Okay, so हेर त, रेट अफ रियाक्सन आरओआर भनेको के? चेन्ज इन कन्सन्ट्रेसन अफ के अरे reactant or product, change in concentration of के रियाक्टेन्ट अर प्रोडक्ट विथ के अरे विथ टाइम is के रेट अफ रियाक्सन। केही कुरालाई हामीले टाइमले डिभाइड गरिदियो भने त के हुन जान्छ? रेट। जस्तै हामीले होइन तिम्रो फिजिक्समा पढ्यो होला नि, डिस्टेन्स भनेको के भन्छ अरे, स्पिड भनेको के अरे त? डिस्टेन्सलाई हामीले टाइमले डिभाइड गरिदियो भने के हुन जान्छ? स्पिड। डिस्प्लेसमेन्टलाई हामीले होइन टाइमले डिभाइड गरिदियो भने के हुन जान्छ? भेलोसिटी, हो कि नि? सेम वेमा हामीले होइन रियाक्टेन्टको है अर प्रोडक्टको चेन्ज इन कन्सन्ट्रेसनलाई हामीले टाइमले डिभाइड गरिदियो भने के हुन जान्छ त? Rate of reaction. So हामीले होइन रेट अफ रियाक्सनको फर्मुला है, रेट अफ रियाक्सनको formula ROR, rate of reaction is equals to के लेख्छौँ त? रियाक्टेन्ट अर प्रोडक्टको कन्सन्ट्रेसनमा change in concentration, change in concentration of के अरे of reactant or product by के अरे बाई टाइम टेकन, बाई के अरे टाइम टेकन is के रेट अफ रियाक्सन है त। अब हेरौँ त, यो जुन कन्सन्ट्रेसन छ हाम्रो होइन, यो जुन हामीले स्क्वायर ब्रेकेटमा युज गरेका छौँ होइन, यो कन्सन्ट्रेसन भनेको यसको युनिट के अरे? यो भनेको मोलारिटी है त। र मोलारिटीको युनिट के हुन्छ? मोल पर लिटर। के अरे? Mole per litre. Given concentration in mole per लिटरलाई हामीले होइन प्रेसरको टर्ममा पनि हामीले एक्सप्रेस गर्न मिल्छ है। सो माथि हामीले हेर त, change in concentration of reactant or product र if gaseous species छ होइन, अनि कन्सन्ट्रेसनलाई प्रेसरको टर्ममा लेख्नु पऱ्यो भने हामीले के लेख्न मिल्छ? हेरौँ त, हामीले के लेख्न मिल्छ? Change in concentration of reactant product त के लेख्न मिल्छ? Change in pressure, change in के अरे pressure, change in pressure of के रियाक्टेन्ट अर प्रोडक्ट बाई के भन त? By time, by time. So यो के हुन गयो हाम्रो? This is for के भन त? ग्यासियस स्पेसिसको लागि, for gaseous species, for ग्यासको लागि है त। सो आइदर हाम्रो रेट अफ रियाक्सन भनेको change in concentration in mole per litre of reactant or product by time भन or change in pressure of reactant or product by के भन त? टाइम भन है त। ल, सो हामीले हेर त, यो फर्मुलाबाट हामीले होइन रेट अफ रियाक्सनको युनिट भन्नु पऱ्यो भने के भन्छौँ? ल, रेट अफ रियाक्सनको युनिट भन्नु पऱ्यो भने के भन्छौँ? Change in concentration, change in concentration भनेको कन्सन्ट्रेसन हो कि नै? र कन्सन्ट्रेसनको युनिट के अरे? Mole per litre. So mole per litre माथि change in concentration mole per litre, तल टाइम। सो के हुन जान्छ? Mole per liter per time भनौँ। ओके, अरू हेर त, इफ हामीले कन्सन्ट्रेसनलाई प्रेसरको टर्ममा भन्नु पऱ्यो भने के भन्छ हामीले त? चेन्ज इन प्रेसर is के? प्रेसर। र प्रेसरको युनिट त भनेको त डिफ्रेन्ट युनिट हुन्छ, होइन? तर हामीले चाहिँ मेन भनेको केमिस्ट्रीमा युज हुने भनेको के रे? एटिएम, एटमोस्फियर है त। सो हामीले के लेख्न मिल्छ? एटिएम पर टाइम लेख्न मिल्छ। एटिएम के रे? Per time. Okay, so हेर, change in concentration of reactant or product by time, so mole per liter per time भन, अरू के अरे? एटिएम पर टाइम। अब सुन एउटा कुरा है, यो जुन कन्सन्ट्रेसन छ नि हाम्रो, होइन, यो जुन कन्सन्ट्रेसन छ मोलारिटीवाला, मोल पर लिटर, होइन, यो मोल पर लिटरलाई प्रेसरको टर्ममा चाहिँ कन्भर्ट गर्नु पर्यो भने हामी कसरी कन्भर्ट गर्ने? मानौँ, होइन, हाम्रो रेट अफ रियाक्सन आयो, हाम्रो केमा आयो त? मोल पर लिटर पर टाइममा आयो है त। तर हामीलाई के सोधेको छ, होइन, रेट अफ रियाक्सन चाहिँ एटिएम पर टाइममा भनेको कन्भर्ट गर, प्रेसरको टर्ममा कन्भर्ट गर। यसको लागि चाहिँ कसरी कन्भर्ट गर्ने, यसको लागि हेरौँ है त। सो हेरौँ त, ल हेरौँ, कन्भर्जन अफ के अरे कन्सन्ट्रेसन भनेको मोल पर लिटर, मोल पर लिटरमा कन्सन्ट्रेसन छ, यसलाई हामीले कन्भर्ट गरौँ केमा त? प्रेसरको टर्ममा कन्भर्ट गरौँ, वा प्रेसरलाई मोल पर लिटरको टर्ममा कन्भर्ट गर्नु पर्यो भने त प्रेसरको युनिट के हुन्छ अरे? एटिएम। सो मोल पर लिटरलाई एटिएममा कन्भर्ट गर्नु पर्यो अर एटिएमलाई मोल पर लिटरमा कन्भर्ट गर्नु पर्यो भने कसरी गर्ने? ल हेरौँ त, आइडियल ग्यास इक्वेसन सबलाई थाहा होला। के हो हाम्रो ideal gas equation? PV is equals to nRT भनेर हो कि नै? ल, अब यो भीलाई उता लगाउँ है, भीलाई उता लगाउँ, के हुन जान्छ? पी इक्वल्स टु के अरे? एन बाई भी आरटी हुन जान्छ। ल, यो नम्बर अफ मोल्स बाई के रहेछ र त? Number of moles by volume रहेछ त। नम्बर अफ मोल्स बाई भोल्युमलाई के भन्छौँ हामीले? कन्सन्ट्रेसन, मोलारिटी भनेर है। सबलाई याद होला नि यो। ल हेर, सो यसलाई के लेख्न मिल्छ? पी इक्वल्स टु के अरे? सिआरटी। सी is what रे? कन्सन्ट्रेसन। सी भनेको हामी के लेख्छौँ? सी भनेको number of moles by volume, N by V, N by के अरे? भी। अब हेर त, सो पी इक्वल्स टु के आयो? सिआरटी। अब हेर है, यो जुन छ नि हाम्रो, होइन, यो जुन हाम्रो कन्सन्ट्रेसन छ इन मोल पर लिटर, यसलाई हामीले आरटीले मल्टिप्लाई गरिदियौँ भने नि यो कन्सन्ट्रेसन केमा चेन्ज हुन जान्छ? प्रेसर भनेको एटिएममा चेन्ज हुन जान्छ। त given concentration in mole per liter छ भने त्यसलाई हामीले आरटीले मल्टिप्लाई गरिदियो भने के हुन जान्छ? कन्सन्ट्रेसन इन एटिएम आउन जान्छ। वेयर are is के अरे? R is universal gas constant. What is T? T is temperature in Kelvin है। ल, अर्को कुरा चाहिँ के थाहा पाइराख यसमा, यता हेर है त, यो जुन आर छ नि, आर होइन, ल यता लेखिदिइरहेको छु। Are is के अरे? R is universal gas constant है। हेरौँ त, are is के अरे? R is universal gas constant. आरको different युनिटमा डिफ्रेन्ट भ्यालु हुन्छ है। ल हेर, कुन कुन भ्यालु हुन्छ, कति कति भ्यालु हुन्छ त्यो हेरौँ। सो आरको भ्यालु, होइन, हामीले 0.0821 liter ATM per mole, होइन, अनि पर क्याल्भिन हुन जान्छ। 0.0821 liter ATM per mole per Kelvin है। यसलाई हामीले, होइन, यसलाई हामीले एप्रोक्स हामीले 1/12 लेख्न मिल्छ फर the कि इजी क्यालकुलेसनको लागि। If calculator use गर्न दिएन भने, होइन, मेडिकलमा त जेनरली क्यालकुलेटर युज गर्न दिन्न, सो त्यहाँ चाहिँ हामीले 1/12 चाहिँ भ्यालु युज गर्ने है। इफ इन्जिनियरिङको रहेछौ भने त मजाले 0.0821लाई, होइन, क्यालकुलेटरबाट सल्भ गर्न मिल्छ है त। ल, यो भयो हाम्रो liter ATM per mole per क्याल्भिनमा। ल, नेक्स्ट हेर है, नेक्स्ट भनेको हाम्रो कि जुल पर मोल पर क्याल्भिनमा हेऱ्यो भने कति भ्यालु हुन्छ त? 8.314 joule per mole per Kelvin. 8.314लाई हाम्रो कति लेख्न मिल्छ? यसलाई भनेको हामीले एप्रोक्स, होइन, 25/3 लेख्न मिल्छ है। यसरी लेख्यो भने के हुन्छ? क्यालकुलेसन इजी हुन्छ।
ल, नेक्स्ट चाहिँ हाम्रो के अरे, क्यालोरीमा हेऱ्यो भने क्यालोरीमा भनेको 1.96 हुन्छ है। यसलाई हामीले एप्रोक्स कति लेख्न मिल्छ? 2 लेख्न मिल्छ। 2 क्यालोरी पर मोल अनि के अरे, पर क्याल्भिन है त। ल, यति कुरा चाहिँ थाहा पाइराखौँ। ल, बुझिरहेछ नि? बुझिरहेछ? बुझिरहेछ है त। ल हेरौँ। सो आरको के अरे, डिफ्रेन्ट युनिटमा different value according to the के डिमान्ड अफ क्वेसन। हामीले के गर्न मिल्छ त? आरको डिफ्रेन्ट भ्यालु युज गर्न मिल्छ है त। ल हेर, so given concentration in mole per लिटरलाई प्रेसरमा convert गर्नु पऱ्यो भने के गर्ने? आरटीले मल्टिप्लाई गरिदिने। र प्रेसर छ है त, if concentration प्रेसरमा छ र त्यो कन्सन्ट्रेसन इन प्रेसर एटिएममा छ होइन, त्यसलाई मोल पर लिटरमा कन्भर्ट गर्नु पऱ्यो भने के गर्ने रे? आरटीले डिभाइड गरिदिनु। आउँछ है, क्वेसन आउँछ। यो भनेको सी आउन जान्छ है। इफ हामीलाई होइन, गिभेन कन्सन्ट्रेसन इन एटिएमलाई मोल पर लिटरमा कन्भर्ट गर्नु पऱ्यो भने के गर्ने? प्रेसरलाई आरटीले डिभाइड गरिदिने है त। के आउँछ अरे? सी आउँछ मोल पर लिटरमा। ल, यति भयो हाम्रो के कन्भर्जन अफ कन्सन्ट्रेसन इन्टु के प्रेसर एन्ड के मेन भाइस भर्सा भनेको pressure into concentration. Okay. ल, अब नेक्स्टमा हेरौँ। रेट अफ रियाक्सनको बारेमा पढ्यौँ हामीले है त। रेट अफ रियाक्सनको युनिट के अरे? Mole per litre per time. अनि प्रेसरको टर्ममा के भन्न मिल्छ? एटिएम पर टाइम भनेर भन्न मिल्छ है त। ल, अब नेक्स्ट हेरौँ। नेक्स्ट भनेको हाम्रो के हुन जान्छ हेरौँ त, रियाक्सनको टाइप्स है। रियाक्सनको टाइप्स के को बेसिसमा त? स्पिडको बेसिसमा। हामी तिनवटा बेसिसमा हामीले होइन रियाक्सनलाई क्लासिफाई गर्छौँ। एउटा चाहिँ के अरे, स्पिडको बेसिसमा भनेको कति फास्ट चाहिँ रियाक्सन कम्प्लिट हुन्छ। अर्को चाहिँ के अरे, कति स्टेपमा कम्प्लिट हुन्छ। र नेक्स्ट चाहिँ हाम्रो टाइम इन्टरभलको बेसिसमा हामीले चाहिँ रियाक्सनलाई क्लासिफाई गर्छौँ है त। ल, यो जस्ट फर हामीले कन्सेप्टको लागि बुझेर राखौँ है त। So on the basis of speed है त, थ्री टाइप्स अफ रियाक्सन। के अरे? भेरी फास्ट रियाक्सन, you चुट्की बजायो, के हुन्छ? रियाक्सन कम्प्लिट हुन्छ है त। सो यस्तो रियाक्सनलाई हामी के भन्छौँ? भेरी फास्ट रियाक्सन भन्छौँ। भनेको कि है, if fraction of सेकेन्डमा रियाक्सन कम्प्लिट भइरहेछ भने त्यस्ता रियाक्सन भनेको भेरी फास्ट रियाक्सनको क्याटेगोरीमा हुन्छ है। के भन्छौँ? कम्प्लिट्स इन केमा? फ्रेक्सन अफ सेकेन्डमा है। कम्प्लिट्स इन केमा रे? Fraction of second. If reaction is completed in fraction of सेकेन्डमा, 10को पावर -6 सेकेन्ड भन्न मिल्छ, 10को पावर -6 सेकेन्डमा है त। सो फ्रेक्सन अफ सेकेन्डमा रियाक्सन कम्प्लिट भयो भने त्यस्ता रियाक्सनलाई के भन्छ हामीले? Very fast reaction. जस्तै हेर, आयोनिक रियाक्सन्सहरू, जस्तै यो एजिसिएलको प्रिसिपिटेसन भइरहेछ हेरौँ त। त यो सिल्भर नाइट्रेटलाई एनएसिएलसँग रियाक्ट गरायो भने सिल्भर नाइट भनेको के अरे, एजिसिएलको होइन, सिल्भर क्लोराइडको प्रिसिपिटेट बन्छ। ल हेरौँ कति फास्ट हुन्छ रियाक्सन यसमा। यसमा के हुन्छ होइन, यो सिल्भर नाइट्रेटबाट है सिल्भरको आयन एजी प्लस अनि NO3-, ल हेर यो फर्म भयो। एनएसिएलमा हाम्रो के अरे, एनए प्लस अनि सिएल माइनसको फर्मेसन भयो। ल त आयन्सको फर्मेसन भयो कि नै? यस है त। सो के हुन्छ हेर त, यो एजी प्लस अनि यो सिएल माइनस है विदिन फ्रेक्सन अफ सेकेन्डमा कम्बाइन गरेर के बनाइदिन्छ? एजिसिएलको प्रिसिपिटेट बनाइदिन्छ है। विदिन फ्रेक्सन अफ सेकेन्डमा हुन्छ यो रियाक्सन, त्यही भएर के भन्छ हामीले? भेरी फास्ट रियाक्सन भन्छौँ। So precipitation of AgCl is के अरे? Very fast reaction. Same हेरेर यो एसिड, यो बेस, एसिड र बेसबाट के बन्छ? सल्टको फर्मेसन हुन्छ। सो सल्टको बाउआमा को रे त? सल्टको बाउआमा भनेको एसिड र बेस है। बेस is बाउ अनि एसिड is के? आमा है त। सो हेर त, यसको पनि हामीले होइन न्युट्रलाइजेसन रियाक्सन हो कि नै भन एसिड बेसको। सो यसमा हामीले हेऱ्यौँ भने ल हेर है, एचसिएलबाट के को फर्मेसन रे? एच प्लस सिएल माइनसको फर्मेसन। एनएओएचबाट के रे? एनए प्लस र ओएच माइनसको फर्मेसन हुन्छ। ल हुन्छ है। अब हेर के हुन्छ, यो जुन सिएल माइनस छ अनि यो एनए प्लस छ, हेर त आयोनिक फर्ममा भयो कि नै? यस।
विदिन फ्र्याक्सन अफ सेकेन्डमा यो दुइटा कम्बाइन गरेर के बनाइदिन्छ? NaCl बनाइदिन्छ। ओके, ल हेर, सो हामीलाई सोध्यो होइन, ल एक्स्ट्रा क्वेसन हेरौँ यहाँ है त। सल्टको फर्मेसन हुँदाखेरि होइन, सल्टको फर्मेसन हुँदाखेरि एसिडको कुन पार्टले कन्ट्रिब्युट गर्दैछ अरे त? एसिडको एनायनिक पार्टले। बेसको कुन पार्टले अरे? बेसको केटायनिक पार्टले। यो थाहा पाइराखौँ है, म सल्ट पनि पढाउँछु आयोनिक इक्विलिब्रियममा होइन। सल्ट पढाउँदाखेरि है ध्यान देऊ, सल्टको फर्मेसन हुँदाखेरि एसिडको एनायनिक पार्ट र बेसको केटायनिक पार्टको कन्ट्रिब्युसन हुन्छ र एसिडको यो H plus र OH माइनस मिलेर के बनाइदिन्छ अरे? पानी पानी बनाइदिन्छ। ओके, सो हेर है, सो न्युट्रलाइजेसन रियाक्सन पनि के हुन जान्छ अरे? भेरी फास्ट रियाक्सन है त। ल, यो भयो हाम्रो के अरे? Very fast reaction. Next reaction रहेछ हाम्रो के? भेरी स्लो है, स्टुडेन्टको पढाइ जस्तै भेरी स्लो, भेरी स्लो कम्प्लिट हुने, कति टाइम लाग्ने कम्प्लिट हुन? महिनौ र वर्षौँ लाग्ने। So completed in a month भन अर इयर भन, वर्षौँ महिनौ लाग्ने कम्प्लिट हुन। यस्तो रियाक्सनलाई के भन्छौँ? भेरी स्लो रियाक्सन भन्छौँ। जस्तै हेर, आइरनको रस्टिङ है त। सो आइरनको रस्टिङ हुँदाखेरि के हुन्छ अरे त? आइरनको रस्टिङ हेऱ्यो भने होइन, आइरनलाई हामीले अक्सिजन है र मोइस्चर दियौँ भने, अक्सिजन र मोइस्चर दियो भने के हुन्छ त? रस्टको फर्मेसन हुन्छ। यही हो के rust, Fe2O3.XH2O। This is के भन त? रस्ट। आइरनलाई हामीले अक्सिजन र मोइस्चरको प्रेजेन्समा के हुन्छ अरे? रस्टको फर्मेसन हुन्छ। हामीलाई सोध्यो what is the molecular formula of rust भनेर, so this is the molecular formula of के अरे? रस्ट। थाहा पाइराख है, सोधेको छ, इम्पोर्टेन्ट, यो हाम्रो सोधेको छ है, रस्टको मोलिकुलर फर्मुला सोधेको छ हाम्रो। सो के हुन जान्छ? Fe2O3.XH2O है त। ल, यो भयो हाम्रो के अरे? भेरी स्लो रियाक्सन, जसलाई कम्प्लिट हुन कति टाइम लाग्ने रे? महिनौ वा वर्षौँ लाग्ने। यसलाई के भन्छ हामीले? भेरी स्लो रियाक्सनको क्याटेगोरीमा राख्छौँ है त। सो एउटा भयो भेरी फास्ट, अर्को कि भेरी स्लो है त। ल, नेक्स्ट भनेको हाम्रो हेर त, नेक्स्ट भनेको मोडरेट रियाक्सन। यो भनेको टिकटकको भिडियो जस्तै है, केही मिनट र आवरमा कम्प्लिट हुने। जस्तै टिकटकको भिडियो त हेर्छ होला तिमीहरू होइन। सो केही मिनट और आवर लाग्ने रियाक्सन कम्प्लिट हुन, त्यसलाई भन्छ हामीले moderate reaction. So complete in के भनौँ त? In few minutes, completed in few minutes और के भनौँ त? Hours. Few minutes or few आवरमा complete हुने रियाक्सनलाई के भन्छौँ हामीले? मोडरेट रियाक्सन भन्छौँ। त मोस्टली this, जस्तै हामीले पढेको थियौँ नि होइन, भेरी फास्ट रियाक्सन के भनेको थियो अरे? आयोनिक इन नेचर हुन्छ नि हो। त यो मोडरेट रियाक्सन भनेको मोस्टली this reaction के हुन्छ अरे? मोलिकुलर नेचरको हुन्छ, मोलिकुलर नेचरको हुन्छ है। मोलिकुलर के भनौँ त? In nature, molecular in के अरे? नेचर। जस्तै हेर, यो अमोनियाको फर्मेसन भइरहेछ त अमोनियाको फर्मेसनको लागि के हुनु पर्यो? पहिला पहिला यो जुन नाइट्रोजन छ नि होइन, हो नाइट्रोजनको बोन्ड चाहिँ के हुनुपर्ने? ब्रेक हुनुपर्ने। हाइड्रोजनको बोन्ड के हुनुपर्ने? ब्रेक हुनुपर्ने। हेर त, यो नाइट्रोजनको बोन्ड ब्रेक हुनुपर्ने, हाइड्रोजनको बोन्ड ब्रेक हुनुपर्ने, अनि के हुनुपर्ने रे? अनि चाहिँ यो NH3 मा NH bond के हुनुपर्ने रे? फर्म हुनुपर्ने। सो यति हुनलाई चाहिँ केही मिनट वा केही घन्टो लाग्न सक्छ है। सो यस्ता रियाक्सनलाई के भन्छ हामीले? मोडरेट रियाक्सन भन्छौँ। जुन रियाक्सन कम्प्लिट हुन के लाग्ने रे? केही मिनट छ केही आवर लाग्ने। सो यस्ता रियाक्सन हामी के भन्छौँ? मोडरेट रियाक्सन भनेर भन्छौँ। ओके, ल ओके है त। सो यो भयो हाम्रो के अरे? Types of reaction on the basis of के? On the basis of speed है त। ल, नेक्स्ट रहेछ हाम्रो types of reaction on the basis of steps. कति स्टेपमा कम्प्लिट भइरहेछ on the basis of steps. Reaction complete हुन कतिवटा स्टेप चाहिएछ? If reaction single स्टेपमा भइरहेछ भने त्यसलाई भन्छ हामीले सिम्पल अर एलिमेन्ट्री रियाक्सन। र if reaction complete हुन होइन मल्टिपल स्टेप चाहिएको छ, एकभन्दा बढी स्टेप चाहिएको छ भने के भन्छ?